म देख्दैछु जम्मै कुर्सी पनि तपाईँहरू पुरै लगभग भरेको म देखिरहेको छु। तपाईँलाई विशेष धन्यवाद छ। आज हामीले एउटा ऐतिहासिक काम सम्पन्न गरेका छौँ र अर्को ऐतिहासिक कामको सुरुवात गर्न गइरहेका छौँ। एउटा नयाँ पार्टी नेपालको कम्युनिस्ट आन्दोलनको विरासत बोकेको, कम्युनिस्ट आन्दोलनको आदर्शलाई पछ्याउँदै अगाडि बढ्ने सङ्कल्प बोकेको, नेपालको राजनीतिको आशा भरोसाको केन्द्रको रूपमा उदाउने हैसियत र सम्भावना बोकेको नेपाली कम्युनिस्ट पार्टी को आज घोषणा गरेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका कमरेड संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै नेता कमरेडहरू, भर्खरै घोषणा गरिएका केन्द्रीय समिति लगायत केन्द्रीय निकायका कमरेडहरू र उपस्थित सबै घटकसँग सम्बन्धित यो एकता अभियानमा जोडिनुभएका सबै घटकहरूसँग जोडिनुभएका सबै क्रान्तिकारी कार्यकर्ताहरूमा स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलाम परिवार। तपाईहरूले थुप्रै नेता कमरेडहरूको विचार सुन्नुभयो, अभिव्यक्तिहरू सुन्नुभयो र मलाई लाग्दछ त्यसलाई मनन पनि गरिरहनु भएको होला। आजको यो कार्यक्रमले, यो राष्ट्रिय एकता राष्ट्रिय सम्मेलनले, नयाँ पार्टीको घोषणाले सिङ्गो राजनीतिमा, नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गर्ने मैले देखेको छु। कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपाली राजनीतिमा पनि त्यसले नयाँ तरङ्ग पैदा गर्नेछ। हामी नेपाली जनताको आशा भरोसाको केन्द्र बन्नेछौँ। त्यसो हुनाले हाम्रो अग्नि परीक्षा अब सुरु हुनेछ। जनताले हामीलाई निहालिरहेका छन्। पुरानै पार्टीको नयाँ रूप हो या नयाँ चरित्र बोकेको पार्टी बन्दै बनेको हो, जनताको मनमा यो जिज्ञासा रहेको छ। त्यसो हुनाले जनतालाई हामीले विश्वास दिलाउन र यस अर्थमा हामी उदार भएर नै अगाडि बढ्नेछौँ, बढ्न गइरहेका पनि छौँ। यस बीचमा धेरै प्रयासहरू गरिए। स्वयं हामीले समाजवादी मोर्चा बनायौँ। नेकपा माओवादी र नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी दुईटाको पहलमा हामीले समाजवादी मोर्चा बनाएका थियौँ। यो समाजवादी मोर्चा बन्न हुँदैन भनेर पनि धेरै कोसिस गरिएको थियो, तर त्यसलाई हामीले विफल बनाइदियौँ। समाजवादी मोर्चा बनायौँ। यो समाजवादी मोर्चालाई प्रदेश प्रदेश र जिल्लामा पनि लान खोजेका थियौँ। हाम्रो चाहना अनुसार तलसम्म बनाउन सकिएन र देशव्यापी रूपमा सन्देश दियौँ र यो मोर्चाले आफ्नो औचित्य पुष्टि पनि गर्यो। सुरुको कालमा जसपा उपेन्द्र महतो उहाँ साथमा आउनुहुन्थ्यो। पछिल्लो समयमा नेकपा विप्लव कमरेड साथमा रहनु भएको हो। त्यस हुनाले समाजवादी मोर्चालाई फेरि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता पर्छ। यस मामिलामा हामीले नकारात्मक हुनुपर्ने कुनै आवश्यकता छैन। समाजवादी मोर्चाले कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई अघि बढाउन सहयोग नै गर्छ।
जनतामा चेतना र जागरण पैदा गर्नका लागि सहयोग नै पुर्याउँछ। विभिन्न घटकका कार्यकर्तालाई उत्साहित बनाउनका लागि पनि त्यसले भूमिका नै खेल्छ। त्यस हुनाले हामी विगतका अनुभवहरू, विगतका राम्रा अनुभवहरूलाई निरन्तरता दिँदै अगाडि पनि बढ्नेछौँ। मैले तपाईलाई फेरि पनि भन्न चाहन्छु कि आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, कुनै किसिमको निराशाको शिकार नहुनुहोस्। गरी खाने मान्छेमा आत्मविश्वास हुन्छ, केही गर्न सक्ने मान्छेहरू निराश हुन्छन्, निराशाको मात्रै प्रचार गर्छन्, केही भएन केही भएन मात्रै भन्छन्। यस्ता भाष्यलाई खण्डन पनि गर्नुहोस्। अवश्य पनि सोचे जति चाहे जति भएको छैन, त्यसलाई पनि स्वीकार गरौँ, भएका कुरालाई स्वीकार गरौँ, नभएका कुरालाई पनि स्वीकार गरौँ, भएकाहरूको उच्च मूल्याङ्कन गरौँ, नभएकाहरूको निम्ति आत्मालोचना गरौँ र आगामी दिनमा हामी कमी कमजोरी सुधार गरेर अगाडि बढ्नेछौँ। यो विश्वास जनतामा दिलाउँ। यसै सन्दर्भमा अब चुनाव आउँदैछ, चुनावको सन्दर्भमा पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। वर्तमान सरकारलाई पनि हामीले सहयोग गर्नुपर्छ। अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ दृढताका साथ संविधानको रक्षा गर्दै अगाडि बढ्नुहोस्। समयमा निर्वाचन सम्पन्न गर्ने गरी धाँधली रहित, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्ने गरी, प्रतिसभाको निर्वाचन सम्पन्न गर्ने गरी अगाडि बढ्नुहोस्। अनि निर्वाचन सम्पन्न भइसकेपछि प्रतिसभाले संविधान निर्माणको 10 वर्षको अनुभवको समीक्षा गरेर संविधानमा संशोधन गर्नुपर्ने आवश्यकता पनि छ। त्यस्ता कतिपय पक्षहरू हामीले सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि हामी पार्टीमा बृहत छलफल गर्नेछौँ। त्यसै गरी जनताको माझमा पनि बृहत छलफल गर्नेछौँ। संसारका राम्रा अनुभवहरू हामी लिनेछौँ, तर संसारले भुक्तभोगी भएको कुराहरूलाई दोहोर्याउने काम गर्ने छैनौँ। त्यस हुनाले धेरै भए निरङ्कुशतावादी प्रवृत्तिहरू ती कसरी जन्मिँदा रहेछन्, कसरी हिटलरहरू जन्मिँदा रहेछन्, कसरी निरङ्कुश प्रवृत्ति हामी हुँदो रहेछ, यी सबैको पनि राम्रो समीक्षा गरौँ। देशको वर्तमान परिस्थितिलाई राम्ररी गमेर हेरौँ, भावनामा बग्ने कामना गरौँ, देशको यथार्थलाई बुझेर अगाडि बढाउँ। हामी त्यही हिसाबले हाम्रो देशलाई अघि बढाउनका लागि अझै सुन्दर संविधान, अझै परिमार्जित संविधान बनाउनका लागि तयार छौँ पनि, हुनु पनि पर्छ। यस अर्थमा हाम्रा सामु रहेका यी अनेक अभिभाराहरू छन्। राष्ट्रियताको रक्षाको अभिभारा, संविधान संशोधनको अभिभारा, तत्कालका लागि निर्वाचन सम्पन्न गर्ने अभिभारा, अनि गणतन्त्रको रक्षा गर्ने अभिभारा, अनि त्यसपछि यो मुलुक राम्रो दिशामा अगाडि बढोस् भन्ने, समाजको राम्रो ढङ्गले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हुन सकोस्। नयाँ पुस्ताका व्यक्तिहरू सुसंस्कृत पनि हुन्, योग्य पनि हुन्, सक्षम पनि हुन्, जिम्मेवार पनि हुन्, उत्तरदायी भएर अगाडि बढौँ। त्यस हिसाबले उनीहरूलाई हामीले तयार गर्नुपर्ने पनि आवश्यकता छ। यी सबै सन्दर्भमा हाम्रो पार्टीले आफ्नो तर्फबाट सक्दो भूमिका खेल्ने विश्वास समेत दिलाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल